दादाले अलिकति ट्रिक लगाएर चलाएको छ नि त, मलाई थाहा थियो। So guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। जस्ट म चाहिँ दुई दिन बिरामी भएपछि फेरि पनि ब्याक भएको छु, तर भ्लग चाहिँ आइरहेकै थियो। मैले त्यो बिरामी हुनुभन्दा अगाडि मैले दुई तिनवटा भिडियो बनाएर राखेको थिएँ क्या। जस्ट त्यो म बिरामी हुन्छ भन्ने मलाई थाहा थिएन, तर मेरो काम थियो कि त्यो दुई दिन धेरै काम थियो, अनि झन् काम थियो भनेर मैले भिडियो बनाइराखेँ। झन् त्यो दिन बिरामी भइहाल्यो, ट्याक्क भिडियो पनि अपलोड हानिदिइहालेँ मैले त्यो बाँकी रहेको भिडियो पनि। अनि सो त्यही हो, अब सन्चो भएर पनि म यतातिर आइसकेको छ। एकछिन भाइसँग, मेरो मिलन भाइसँग चाहिँ एकछिन साइकल राइड हानेर चाहिँ आज अलिकति पार्टी हानौँ भनेर, करेन्ट पार्टी गरौँ भनेर चाहिँ आएको छु सडकमा। जस्ट यस्तो बवाल भइरहेको छ कि आजको मौसम चाहिँ अब what the nice के तुर्को। वा भाइ आइज त। ल गाइस, अब यहाँको म एकछिन मेरो भिडियो गर्छु। उतापट्टि धेरै नजाऊँ जस्तो, यहीँ गरौँ के हो, यहीँ गरौँ। घाम यहीँ लाग्यो कि मस्तसँग, घाम पनि यहीँ लाग्यो। अब यहीँ एकछिन भिडियो बनाउँछ हामी। आम्मा बवाल भइरहेछ आजको मौसम त, जे होस् खुल्लिम खुल्लिम खुल्लाम खुल्लाम। गाइस अब यहाँको सिन देखाउँछु अलिकति, ल अलिकति छोटो मिठो। सो गाइस घाम चाहिँ यस्तो बवाल लागिरहेछ होइन। त्यो हामीले खाजाहरू चाहिँ त्यस्तो केही पनि ल्याएन, देख्न सक्नुहुन्छ, देखाउ ल खाजा। इस चाउचाउ, यसले चाउचाउ, म चाहिँ चाउचाउ खान्न। अनि यो के भन्छ लिची जुस चिसो फ्रिजमा राखेँ होइन, फ्रिजमा राखेर लिची जुस ल्याएको छ। अनि ट्याक्क लगाएर यो खानुपर्ने हुन्छ। अनि यो खाएर चाहिँ हामी निस्किनुपर्ने हुन्छ यस्तरी ल। सो गाइज अब यहाँ एकछिन हामी खाजा खानुपर्ने हुन्छ, फ्रिजमा राखेको छ।
फ्रिजमा
फ्रिजमा राख्यो भने चाहिँ एकदम दामी हुन्छ कि। यसलाई भन्छ लिची जुस। यता बस ल।
खाइदिने हो, चल्दिने। यसलाई भन्छ बरु।
साइकल चाहिँ त्यहाँ राखेको छ मस्तसँग। अघिसम्म कस्तो खुल्ला थियो, अहिले त बादल लागेर आमा पछाडिको टायरको हावै गयो यार। पछाडिको हावाको टायर कम भएको छ, कसो हो थाहै छैन। झन् दुइटा बोकेर ल्याएको होइन।
यो बादलले मलाई धोका दिएछ।
हो यार, बादल कस्तो लाग्यो लाग्यो गरेर। हिजो त झन् दिनभरि पानी परेको थियो कि, आज चाहिँ अलिक कम भएको छ। बिरामी भएर हो कि के हो, अलि राम्रोसँग एक्साइटेड हुन पनि सकेको छैन कि आफू एनर्जीवाला के दिन, भाइब्स पनि दिन सकेको छैन। केही छैन, यस्तै हो, कहिले गयो होइन, कहिले के हुन्छ कहिले के हुन्छ। राइडरहरूको सवारी भइसकेको छ। सक्यो।
How to fast?
ल अब चलाउनु पर्छ एकछिन साइकल। तोप चलाउँदैछु म साइकल। गएछ अहिले चाहिँ दुई दिन जति ग्याप हुँदा पनि यस्तो हुन्छ भने यार, कन्फिडेन्स नै हराउँदो रहेछ बोल्न पनि। अनि के गर्नु त यार, यसरी नै हुन्छ भने जिन्दगी। भ्लग गरेर नखानु भयो यहाँ, कन्फिडेन्स हराउँदो रहेछ कि दुई दिन नबोल्दा नि। तर केही छैन, मलाई अलिकति बिसन्चो पनि छ नि त, त्यही भएर हो। अब एक दुई दिनमा फ्रेस भइहाल्छौँ।
टेन्सन छ के गर्नु साथीहरू, एउटै ठाउँमा बस्यो भने के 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 कुरा सोचेर दिमाग खराब बनाइदिन्छ। त्यही भएर चाहिँ यस्तै आफ्नै तालमा हिँड्नुपर्छ कि भने होइन, यस्तै मन भुलाउने टाइपले हिँड्नुपर्छ, नत्र त दिमाग खराब त्यही हुन्छ। सबैको आफ्नो टाइम हुन्छ, यस्तै दुःख सुख अब यस्ता उतिका चक्कुचुक भन्ने चिज आउँदो रहेछ जिन्दगीमा। धेरै कुरा सिकिरहेको छु पनि होइन, तर केही छैन, हार खानुहुन्न, त्यही हो ठुलो कुरो सबैभन्दा। ल गाइस, अब धेरै कुरो नगरौँ, यहाँबाट एकछिन राइट लेफ्ट टर्न लिन्छु। ए
के भयो?
फस्यो यार गाइस, आइज पर हिँड्नु पऱ्यो अब।
म चाहिँ अब कताबाट जाने? यस्तो हो यस्तो।
ल गाइस, अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ। गाइस यस्तो भयो हालत चाहिँ, धेरै फोहोर गएन, जे होस् अस्तिको भन्दा त कमै गएको छ फोहोर चाहिँ। आज जे होस् दादाले अलिकति ट्रिक लगाएर चलाएको छ नि त, मलाई थाहा थियो यस्तै हुन्छ भनेर, तर केही छैन। आज अलिकति आइडिया लगाएर चलायो, त्यही हो। यतातिर चाहिँ यत्रो निस्किन्छ यार खोला, अलि नजिक आऊ ल। यसो यता दसैँ घुम्नु ल हाम्रो साइकलले ठुक्यो ठुक्यो, ल ल ल ल, गाडी आएको आएछ त के भयो आज त यार। ल गाइस गो।